स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। आजको यो भिडियोमा हामी टिएससी अर्थात् शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा मावी र निमावी तहका तयारी गर्दैछौँ। यदि तपाईँ अध्यापन अनुमति पत्र पास गरेर आफ्नो शिक्षक बन्ने सपना पुरा गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि अत्यन्तै उपयोगी हुनेछन्। यहाँ हामी महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका स्पष्ट व्याख्यासहित चर्चा गर्नेछौँ, जसले तपाईँलाई परीक्षामा ठ्याक्कै कस्तो प्रकारको प्रश्न आउँछन् भन्ने बुझ्न सजिलो बनाउँछन्। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, नोट गर्नुहोस् र यदि पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, ताकि आगामी तयारी भिडियो तपाईँले तुरन्तै पाउनुहुनेछन्। प्रश्न नम्बर 1, विश्वको इतिहासमा म्याग्ना कार्टा कुन विषयको आधारभूत दस्तावेज मानिन्छ? अप्सन क औद्योगिक क्रान्ति, ख मानवाधिकार र संवैधानिक कानुन, ग फ्रान्सेली क्रान्ति, घ पूर्ण जागरण। एन्सर चाहिँ अप्सन ख मानवाधिकार र संवैधानिक कानुन। प्रश्न नम्बर 2, नेपालमा सर्वप्रथम नेपालको पानी जनताको लगानीको अवधारणा कुन क्षेत्रसँग सम्बन्धित छ? अप्सन क कृषि, ख जलविद्युत, ग पर्यटन, घ यातायात। एन्सर चाहिँ अप्सन ख जलविद्युत। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा गहिरो गल्छी कुन नदीद्वारा सर्जित छन्? अप्सन क कर्णाली, ख कालीगण्डकी, ग अरुण, घ नारायणी। एन्सर चाहिँ अप्सन ख कालीगण्डकी। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घ युएनको स्थायी सदस्य राष्ट्रहरूमध्ये कुन देशको आधिकारिक भाषा अरबी हो? अप्सन क रुस, ख संयुक्त राज्य अमेरिका, ग चीन, घ कुनै पनि होइन। एन्सर चाहिँ अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिद्वारा मनोनित गरिने सदस्यहरूको सङ्ख्या कति छन्? अप्सन क 5 जना, ख 8 जना, ग 10 जना, घ 12 जना। एन्सर चाहिँ अप्सन घ 12 जना। प्रश्न नम्बर 6, भूमध्य रेखा इक्वेटरलाई दुई पटक काट्ने नदी कुन हो? अप्सन क एमाजोन नदी, ख कोङ्गो नदी, ग नाइल नदी, घ ह्याङहोङ नदी। एन्सर चाहिँ अप्सन ख कोङ्गो नदी। प्रश्न नम्बर 7, जैविक विविधताको संरक्षणका लागि सबैभन्दा महत्त्वपूर्ण रणनीति के मानिन्छ? अप्सन क जङ्गली जनावरहरूलाई सहरमा सार्नु, ख संरक्षित क्षेत्रको स्थापना, ग विदेशी प्रजातिहरू आयात गर्नु, घ अत्यधिक शिकार गर्नु। एन्सर चाहिँ अप्सन ख संरक्षित क्षेत्रको स्थापना। प्रश्न नम्बर 8, नेपालमा लिच्छवी कालमा कर सङ्कलन गर्ने प्रमुख अधिकारीलाई के भनिन्थ्यो? अप्सन क अमात्य, ख भाटाकर, ग शुल्कगृही, घ दण्डनायक। एन्सर चाहिँ अप्सन ग शुल्कगृही। प्रश्न नम्बर 9, पृथ्वीमा हुने मौसमी परिवर्तनको मुख्य कारण के हो? अप्सन क पृथ्वीको आफ्नै अक्षमा घुम्नु, ख पृथ्वी सूर्यको वरिपरि घुम्नु र ढल्केको अक्ष, ग चन्द्रमाको आकर्षण, घ वायुमण्डलको दबाव। एन्सर चाहिँ अप्सन ख पृथ्वी सूर्यको वरिपरि घुम्नु र ढल्केको अक्ष। प्रश्न नम्बर 10, नेपालमा शिक्षा सम्बन्धी हालसालै भएका घटनाहरूमध्ये राष्ट्रिय परीक्षा बोर्ड एनइबीको स्थापनाले कुन शिक्षा तहको परीक्षा प्रणालीलाई बढी प्रभाव पारेको छन्? अप्सन क आधारभूत तह, ख माध्यमिक तह, ग उच्च माध्यमिक तह, घ प्रारम्भिक बाल विकास। एन्सर चाहिँ अप्सन ख माध्यमिक तह। प्रश्न नम्बर 11, नेपालको संविधानले धर्मनिरपेक्षतालाई कुन अर्थमा परिभाषित गरेको छ? अप्सन क सबै धर्मको उन्मूलन, ख धार्मिक स्वतन्त्रता सहित धर्मको संरक्षण, ग एकमात्र धर्मलाई प्रोत्साहन, घ राज्यको कुनै धर्म नहुने। एन्सर चाहिँ अप्सन ख धार्मिक स्वतन्त्रता सहित धर्मको संरक्षण। प्रश्न नम्बर 12, प्रमाणित बीज सर्टिफाइड सिडको प्रयोग कृषि क्षेत्रमा किन महत्त्वपूर्ण मानिन्छ? अप्सन क यो सस्तो हुन्छ, ख यसले उच्च उत्पादन रोग प्रतिरोधात्मक क्षमता सुनिश्चित गर्छ, ग यो सजिलै उपलब्ध हुन्छ, ग यसलाई धेरै पानी चाहिन्छ। एन्सर चाहिँ अप्सन ख, यसले उच्च उत्पादन र रोग प्रतिरोधात्मक क्षमता सुनिश्चित गर्छ। प्रश्न नम्बर 13, नेपालको 15औं योजनाको मुख्य नारा मोटो के रहेको छ? अप्सन क समृद्ध नेपाली सुखी नेपाली, ख दिगो विकास, ग समाजवाद उन्मुख अर्थतन्त्र, घ गरिबी निवारण। एन्सर चाहिँ अप्सन क समृद्ध नेपाल सुखी नेपाली। प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रमको प्रमुख प्रकाशन कुन हो? अप्सन क विश्व विकास रिपोर्ट, ख मानव विकास रिपोर्ट, ग अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, घ विश्व वातावरण आउटलुक। एन्सर चाहिँ अप्सन ख मानव विकास रिपोर्ट। प्रश्न नम्बर 15, कार्बन क्रेडिटको कारोबार कुन अन्तर्राष्ट्रिय सम्झौता अन्तर्गत सुरु भएको हो? अप्सन क भियना महासन्धि, ख मेटेरियल प्रोटोकल, ग क्योटो प्रोटोकल, घ पेरिस सम्झौता। एन्सर चाहिँ अप्सन ग क्योटो प्रोटोकल। प्रश्न नम्बर 16, शिक्षा मनोविज्ञानमा प्रयत्न र भूल सिकाइ सिद्धान्तलाई कसले प्रतिपादन गरेका हुन्? अप्सन क इवान पाभ्लोभ, ख बीएफ स्किनर, ग एडवर्ड थर्नडाइक, घ अल्बर्ट बान्डुरा। एन्सर चाहिँ अप्सन ग एडवर्ड थर्नडाइक। प्रश्न नम्बर 17, किशोर अवस्थालाई तनाव र तुफानको अवस्था भनी कसले परिभाषित गरेका छन्? अप्सन क जिन प्याजे, ख स्टेनेल हल, ग सिगमन्ड फ्राइड, घ कोहलर। एन्सर चाहिँ अप्सन ख स्टेनेल हल। प्रश्न नम्बर 18, सामाजिक अन्तर्क्रियाबाट सिकाइमा जोड दिने शिक्षाविद को हुन्? अप्सन क लेभ भिगोत्स्की, ख जन डिवे, ग रुसो, घ फ्रोवेल। एन्सर चाहिँ अप्सन क लेभ भिगोत्स्की। प्रश्न नम्बर 19, पाठ्यक्रम विकास प्रक्रियाको साइक्लिकल मोडल चक्रीय नमुनाको मुख्य विशेषता के हो? अप्सन क पाठ्यक्रमलाई एकपटक बनाएर स्थिर राख्नु, ख निरन्तर सुधारको लागि पुनरावृत्ति र पृष्ठपोषणमा आधारित हुनु, ग केवल शिक्षकको इच्छा अनुसार पाठ्यक्रम बनाउनु, घ छोटो समयको लागि मात्र पाठ्यक्रम बनाउनु। एन्सर चाहिँ अप्सन ख निरन्तर सुधारको लागि पुनरावृत्ति र पृष्ठपोषणमा आधारित हुनु। प्रश्न नम्बर 20, माध्यमिक तहको पाठ्यक्रममा एकीकृत पाठ्यक्रम लागू गर्नुको मुख्य उद्देश्य के हो? अप्सन क विषयगत ज्ञानलाई छुट्टा छुट्टै राख्नु, ख विषयहरू बीचको सम्बन्ध जोड्नु र सिकाइलाई सान्दर्भिक बनाउनु, ग पाठ्यपुस्तकको सङ्ख्या बढाउनु, घ सबै विषयमा शिक्षकलाई एउटै तरिकाले पढाउन बाध्य पार्नु। एन्सर चाहिँ अप्सन ख विषयहरू बीचको सम्बन्ध जोड्नु र सिकाइलाई सान्दर्भिक बनाउनु। प्रश्न नम्बर 21, शिक्षण विधिको छनौट गर्दा सबैभन्दा महत्त्वपूर्ण आधार के मानिन्छ? अप्सन क शिक्षकको सुविधा, ख विद्यार्थीको रुचि, उमेर र सिकाइको स्तर, ग विद्यालयको नियम, घ परीक्षाको स्वरूप। एन्सर चाहिँ अप्सन ख विद्यार्थीको रुचि, उमेर र सिकाइको स्तर। प्रश्न नम्बर 22, विद्यालयमा कन्टिन्युअस एसेसमेन्ट सिस्टम CAS लागू गर्नुको मुख्य शैक्षिक फाइदा के हो? अप्सन क शिक्षण सिकाइको प्रभावकारितामा निरन्तर सुधार, ख विद्यार्थीलाई फेल गर्न सजिलो, ग शिक्षकलाई कम काम, घ अभिभावकलाई धेरै शुल्क तिराउनु। एन्सर चाहिँ अप्सन क शिक्षण सिकाइको प्रभावकारितामा निरन्तर सुधार। प्रश्न नम्बर 23, शैक्षिक अनुसन्धानमा आकलन र मूल्याङ्कन बीचको आधारभूत भिन्नता के हो? अप्सन क कुनै भिन्नता छैन, ख आकलन सङ्ख्यात्मक हुन्छ, मूल्याङ्कन गुणात्मक हुन्छ, ग मूल्याङ्कनले निर्णयमा जोड दिइन्छ, आकलनले जानकारी सङ्कलनमा, घ आकलन मात्र परीक्षाको लागि गरिन्छ। एन्सर चाहिँ अप्सन ग मूल्याङ्कनले निर्णयमा जोड दिइन्छ, आकलनले जानकारी सङ्कलनमा। प्रश्न नम्बर 24, विद्यालयको सामुदायिक सम्बन्ध कम्युनिटी रिलेसन्सलाई सुदृढ पार्ने सबैभन्दा प्रभावकारी माध्यम कुन हो? अप्सन क अभिभावक शिक्षक सङ्घ PTA को नियमित बैठक, ख ख विद्यार्थीलाई दण्ड दिनु, ग विद्यालय सहरबाट टाढा लैजानु, घ समुदायलाई विद्यालयमा प्रवेश निषेध गर्नु। एन्सर चाहिँ अप्सन क अभिभावक शिक्षक सङ्घ पिटिएको नियमित बैठक। प्रश्न नम्बर 25, शिक्षकको पेशागत विकास प्रारूप 2072 टिपिडी फ्रेमवर्कले शिक्षकको क्षमता अभिवृद्धिमा कुन कुरामा जोड दिएको छ? अप्सन क तालिममा मात्र सहभागिता, ख कक्षा कोठामा कार्यमूलक अनुसन्धान र अभ्यासमा सिकाइ, ग विदेश भ्रमण, घ केवल सैद्धान्तिक ज्ञानको अध्ययन। एन्सर चाहिँ अप्सन ख कक्षा कोठामा कार्यमूलक अनुसन्धान र अभ्यासमा आधारित सिकाइ। प्रश्न नम्बर 26, समावेशी शिक्षाको मुख्य दर्शन के हो? अप्सन क सबै विद्यार्थीलाई एउटै पाठ्यक्रममा समेट्नु, ख फरक क्षमताका विद्यार्थीलाई छुट्टै कक्षामा पढाउनु, ग सबै विद्यार्थीलाई उनीहरूको क्षमता र आवश्यकता अनुसार शिक्षामा समान पहुँच र सहभागिता सुनिश्चित गर्नु, घ केवल आर्थिक रूपमा कमजोर विद्यार्थीलाई सहयोग गर्नु। एन्सर चाहिँ अप्सन ग सबै विद्यार्थीलाई उनीहरूको क्षमता र आवश्यकता अनुसार शिक्षामा समान पहुँच र सहभागिता सुनिश्चित गर्नु। प्रश्न नम्बर 27, शिक्षाको कुन कार्यले सामाजिकीकरणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छन्? अप्सन क परीक्षा उत्तीर्ण गराउनु, ख सांस्कृतिक मूल्य मान्यता र सामाजिक व्यवहार सिकाउनु, ग धेरै पुस्तक पढ्न लगाउनु, घ शिक्षकलाई मात्र सम्मान गर्न सिकाउनु। एन्सर चाहिँ अप्सन ख सांस्कृतिक मूल्य मान्यता र सामाजिक व्यवहार सिकाउनु। प्रश्न नम्बर 28, किशोरा किशोरीहरूमा आत्मपहचानको विकाससँग सम्बन्धित मनोवैज्ञानिक को हुन्? अप्सन क अब्राहम मास्लो, ख एरिक एरिक्सन, ग जोन बी वाटसन, घ बीएफ स्किनर। एन्सर चाहिँ अप्सन ख एरिक एरिक्सन। प्रश्न नम्बर 29, शिक्षणमा मस्तिष्क मन्थन विधिको प्रयोग किन गरिन्छ? अप्सन क विद्यार्थीलाई चुप लाग्न लगाउनु, ख नयाँ र रचनात्मक विचारहरू सङ्कलन गर्न, ग पाठ्यपुस्तक घोकाउन, घ कक्षा कोठामा अनुशासन कायम गर्न। एन्सर चाहिँ अप्सन ख नयाँ र रचनात्मक विचारहरू सङ्कलन गर्नु। प्रश्न नम्बर 30, अन्तिम मूल्याङ्कन सुमेटिभ एसेसमेन्टको मुख्य कमजोरी के हो? अप्सन क यो धेरै महँगो हुन्छ, ख यसले सिकाएको प्रतिक्रियालाई व्यवस्था गरी नतिजामा मात्र जोड दिइन्छ, ग यसले शिक्षकलाई काम दिँदैन, घ यो धेरै समय लिइन्छ। उत्तर चाहिँ अप्सन ख यसले सिकाइको प्रक्रियालाई व्यवस्था गरी नतिजामा मात्र जोड दिइन्छ। प्रश्न नम्बर 36, कम्प्युटरको अपरेटिङ सिस्टमको मुख्य कार्य के हो? अप्सन क हार्डवेयर र सफ्टवेयर बीच समन्वय गरी कम्प्युटरलाई सञ्चालन गर्न, ख इन्टरनेट चलाउनु, ग टाइप गर्नु, घ भिडियो हेर्नु। एन्सर चाहिँ अप्सन क हार्डवेयर र सफ्टवेयर बीच समन्वय गरी कम्प्युटरलाई सञ्चालन गर्न। प्रश्न नम्बर 37, स्प्रेडसिट सफ्टवेयर जस्तै एमएस एक्सेलको प्रयोग शैक्षिक क्षेत्रमा मुख्यतया के का लागि गरिन्छ? अप्सन क पत्र लेख्न, ख तथ्याङ्क विश्लेषण, ग्रेड सिट निर्माण र बजेट व्यवस्थापन, ग चित्र कोर्न, घ वेबसाइट बनाउन। एन्सर चाहिँ अप्सन ख तथ्याङ्क विश्लेषण, ग्रेड सिट निर्माण र बजेट व्यवस्थापन। प्रश्न नम्बर 38, डिजिटल साक्षरताको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो? अप्सन क महँगो मोबाइल फोन चलाउनु, ख सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी सूचना खोज्ने, मूल्याङ्कन गर्ने र सिर्जना गर्ने क्षमता, ग कम्प्युटरको मर्मत गर्न जान्नु, घ इन्टरनेट बिना बाँच्न सक्नु। एन्सर चाहिँ अप्सन ख सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी सूचना खोज्ने, मूल्याङ्कन गर्ने र सिर्जना गर्ने क्षमता। प्रश्न नम्बर 39, शिक्षक र विद्यार्थी बीचको वास्तविक समयको सञ्चारका लागि कुन प्रविधिको प्रयोग सबैभन्दा उपयुक्त हुन्छ? अप्सन क इमेल, ख सामाजिक सञ्जाल, ग भिडियो कन्फरेन्सिङ लाइभ च्याट, घ रेडियो। एन्सर चाहिँ अप्सन ग भिडियो कन्फरेन्सिङ लाइभ च्याट। प्रश्न नम्बर 40, साइबर अपराधको सन्दर्भमा मालवेयर भन्नाले के बुझिन्छ?
अप्सन क कम्प्युटरको सुरक्षामा सुधार गर्ने सफ्टवेयर, ख कम्प्युटर प्रणालीलाई क्षति पुर्याउने वा अनाधिकृत पहुँच दिने दुर्भावनापूर्ण सफ्टवेयर, ग इमेल पठाउने विधि, घ वेबसाइटको डिजाइन। एन्सर चाहिँ अप्सन ख कम्प्युटर प्रणालीलाई क्षति पुर्याउने वा अनाधिकृत पहुँच दिने दुर्भावनापूर्ण सफ्टवेयर। प्रश्न नम्बर 41, नेपालको संविधान अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 लाई कुन तहको अधिकार सूचीमा राखिएको छ? अप्सन क सङ्घीय सरकारको अधिकार सूची, ख प्रदेश सरकारको अधिकार सूची, ग स्थानीय तहको अधिकार सूची, घ साझा अधिकार सूची। एन्सर चाहिँ अप्सन ग स्थानीय तहको अधिकार सूची। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 दशौं संशोधन अनुसार कुनै पनि शिक्षकले राजनैतिक वा दलगत क्रियाकलापमा भाग लिएमा के हुन सक्छ? अप्सन क बढुवा, ख विशेष तालिम, ग जागिरबाट बर्खास्त, घ स्पष्टीकरण सोध्ने। एन्सर चाहिँ अप्सन ग जागिरबाट बर्खास्त। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार कुनै पनि विद्यालयको सम्पत्तिको संरक्षण गर्ने मुख्य दायित्व कसको हो? अप्सन क शिक्षक, ख अभिभावक, ग विद्यालय व्यवस्थापन समिति, घ स्थानीय समाजसेवी। एन्सर चाहिँ अप्सन ग विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदमा आन्तरिक प्रतियोगिताको लागि विज्ञापन गर्दा कति वर्षको अस्थायी सेवा अवधि पुरा गरेको हुनुपर्छ? अप्सन क 1 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 10 वर्ष। उत्तर चाहिँ अप्सन ख 3 वर्ष। सामान्यतया 3 वर्ष, तर आयोगको सूचना अनुसार फरक हुन सक्छ। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षाको मापदण्ड निर्धारण गर्ने अधिकार कसमा निहित छ? अप्सन क स्थानीय तह, ख प्रदेश सरकार, ग सङ्घीय समिति, घ विद्यालय व्यवस्थापन समिति। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 46, यदि क्याटलाई XAT लेखिन्छ र डगलाई WOG लेखिन्छ भने फनलाई के लेखिन्छ? अप्सन क GUM, ख TRN, ग SUN, घ TUN। Answer चाहिँ अप्सन घ TUN। प्रश्न नम्बर 47, एउटा कक्षामा विद्यार्थीको क्रम अगाडिबाट 12 र पछाडिबाट 21औं छ भन्ने सो कक्षामा जम्मा कति विद्यार्थी छन्? अप्सन क 30, ख 31, ग 32, घ 33। एन्सर चाहिँ अप्सन ग 32। 12 प्लस 21 माइनस 1 इक्वल टु 32। प्रश्न नम्बर 48, इन्धन is to शक्ति भए जस्तै खाना is to what? Option क भोक, ख पानी, ग ऊर्जा, घ स्वास्थ्य। एन्सर चाहिँ अप्सन ग ऊर्जा। प्रश्न नम्बर 49, यदि 1 को 10% 2 को 5% भन्दा कतिले बढी छ? अप्सन क 0ले बढी, ख 0.05ले बढी, ग 0.10ले बढी, घ 0.20ले बढी। एन्सर चाहिँ अप्सन क 0ले बढी। प्रश्न नम्बर 50, तलको क्रममा नमिल्ने सङ्ख्या कुन हो? क्रम चाहिँ 1, 4, 9, 16, 25, 30। अप्सन क 4, ख 9, ग 25, घ 30। एन्सर चाहिँ अप्सन घ 30।